यस समष्टिमा विभिन्न स्कुल पढेर फेल हुँदै हुँदै गएर आज पनि नयाँ स्कुल पढ्ने साथीहरू धेरै मात्रामा बोल्दैछन् सोसियल मिडियामा। हामीले हेर्दैछौँ साथी, तिमी नेता पनि भएनौ, तिमी नेता पनि फेल, प्रशाखामा फेल, शाखामा पनि फेल, समष्टिमा पनि फेल, युवा मोर्चामा पनि फेल, गएर तिमी कन्ट्र्याक्टर भयौ, त्यहाँ पनि तिमी फेल। अनि तिमी अर्को स्कुल जोइन गर्यौ, त्यो स्कुलको नाम चाहिँ आइजिटिएफ हो। तिमीलाई म यो मञ्चबाट भन्न चाहन्छु, तिम्रो आँट छ भनेदेखिको तिमीले आफ्नो प्रशाखामा तिमीले मिटिङ गरेर देखाऊ, तिमीले आफ्नो जग्गामा तिमीले मिटिङ गरेर देखाऊ, तिमीले यहाँ मान्छेलाई मात्रै लड्ने काम नगर। तिमी नेता हो भनेदेखिको तिमीले आफ्नो जग्गामा तिमीले आफ्नो शक्ति देखाऊ। तिमीलाई मान्छु, यस झन्डालाई बेसी अम्ला ठडाउने काम नगर। हामी युवाहरू जिउँदैछौँ, 15 नम्बर समष्टिको युवाहरू जिउँदैछौँ। तिमी जस्तो पैसा भएको पार्टीमा हुर्केको होइन। 10-10 रुपियाँ उठाएर भाडा तिरेर घरको बारीको रुख बेचेर हुर्केको युवा हो। तिमी होसियार बस्नुपर्छ। तिमी बेसी नबोला साथी, तिमी बेसी नबोला। हामी जुन तरिकाले हामीले राजनीति गरेकैछौँ, शान्ति श्रृङ्खला कायम राखेर गर्दैछौँ, आज तिमी जस्तो त्यो सानो चिट दिएर बोलेको छैनौँ हामी। तिमी जस्तो सेलेरीमा बोल्ने होइन हामी। हाम्रो जति पनि युवाहरू छन् यहाँ, यी युवाहरू आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा किन छन्? आज जसले सोसियल मिडिया चलाएर जुन प्रकारले सामाजिक कार्य गर्दैछ, सामाजिक कार्यहरू सबै एकजुट हुनुपर्छ भन्दैछ, बेसी सोसियल मिडियाको हिरोहरू बेसी, एकदमै बेसी छन्। पहिलाको यहाँ गर्नु गर्यो, गर्नु गर्यो, तर फेरि आएर गएर अर्को स्कुलमा पढेर फेरि यहाँनिर अमला ठडाइ ठडाइ यहाँनिर दोषोने काम गर्छ। हुन त हामीले 15 नम्बर समष्टिका कसैलाई पनि दोषाएको छैन, तर यो झन्डालाई दोषो त हामीलाई पनि दुखेको हो। यो झन्डालाई दोषो त दुख्नुपर्छ सबैलाई। हेर्नुहोस्, जुन तपाईँ स्कुल पढ्नु भएको छ अहिले आइजिटिएफ, त्यस स्कुलको हेडमास्टर दार्जिलिङमा बस्छ भने त्यही हेडमास्टरसँगै पढेको हाम्रो सभासद हो। हाम्रो यहाँ पोखरेको 15 नम्बर समष्टिमा बस्छ। टाढोको नजिकको भूत टाढोको देउता, तर भूतै काम लाग्छ भने जस्तै लास्टमा आएर भूतै काम लाग्छ तपाईँलाई पनि साथी।